हामीहरूको भान्सामा धेरै जसो बन्ने भनेको बन्दाको तरकारी। तर यो बन्दाको तरकारी पकाउँदा चाहिँ सधैँभरि कस्तो कस्तो बन्छ भने चाहिँ यो रेसिपी हेरेर फलो गर्नुहोला। यो तरिका एकदमै सजिलोसँग मिठो बन्छ। पहिला एउटा प्यानमा चाहिँ तेल राख्ने, त्यसपछि यसमा फोरन राख्ने, त्यसपछि खुर्सानी राखेर त्यसपछि आलु राख्ने। आलु चाहिँ लामो लामो बनाएर स्लाइसेसमा काट्नुभयो भने एकदमै राम्रो हुन्छ। यसरी काटेर राखिएको आलुलाई चाहिँ यसरी राम्रोसँग पकाउनु पर्ने हुन्छ। हामीहरूले सबैजनाले चाहिँ मिस्टेक गरिन्छ कि हामीहरूले आलु र बन्दा सँगसँगै राखिन्छ, जसले गर्दा आलु चाहिँ पाक्दै पाक्दैन, बन्दा चाहिँ अलरेडी डढ्ने बेला हुन्छ। त्यस कारणले पहिला चाहिँ हामीहरूले आलु राखेर त्यसलाई चाहिँ यत्तिकै केही नराखिकन आलुलाई लगभग 50% जति पकाउनु पर्ने हुन्छ। हामीहरूको यो आलु 50% पाकिसकेको छ। अब त्यसपछि मैले यसमा माथिबाट बन्दा राखेँ। बन्दालाई मैले नचलाइकन माथिबाट यत्तिकै राख्छु ढक्कन लगाएर। अब ढक्कन लगाएर लगभग 2 मिनट पकाइसकेपछि हल्का बन्दाको जुन पानी छ त्यो पनि राम्रोसँग तल जान्छ र राम्रोसँग हामीहरूको आलु टोटली पाक्छ। अब यसरी फेरि चलाएर फेरि पकाएँ मैले। अब यो लगभग बन्दा पनि 20-30% पाकेको छ, लगभग 70% जस्तो हामीहरूको यो आलु पनि पाकिसकेको छ। अब यतिको बेलामा चाहिँ हामीहरूले यसमा चाहिँ टमाटर राख्ने। टमाटर राखिसकेपछि अब यसमा चाहिँ बेसार राख्ने, स्वादअनुसार नुन राख्ने। अब यसलाई नचलाइकन यसलाई ढक्कन लगाइदिने, ताकि हामीहरूको मसला छ जो माथिको पसिनाले जुन हामीहरूको जुन बेसार राखिएको छ त्यो चाहिँ यत्तिकै राखेर यसरी ढक्कन लगाएपछि एकदमै राम्रोसँग सफ्ट हुन्छ। अब त्यसपछि चाहिँ हामीहरूले मसला राख्ने। मसलामा हजुरहरूले कुन चाहिँ मसला राख्नुहुन्छ, मैले चाहिँ स्पेसल्ली यसमा थोरै जिरा र 1 चम्चा जिरा र 2 चम्चा धनियाँको पाउडर राख्छु, अरू केही राख्दिनँ। त्यो पनि राखेपछि त्यसलाई ढक्कन लगाउने नचलाइकन, जब हामीहरूको पसिनाले त्यो जुन हामीहरूको मसला पाक्छ, पाकिसकेपछि चलाएर अब त्यसलाई थोरै मैले पानी राखेँ। यसलाई धेरै पानी राख्नु हुँदैन, लगभग 3-4 चम्चा जति पानी राख्ने, ताकि हामीहरूको नडरोस् भन्नको लागि। अब यसलाई फेरि पनि पकाउने। लगभग यही प्रक्रिया 2-3 पटक यसरी नै चलाइसकेपछि, चलाएर पकाएपछि हामीहरूको बन्दाको रेसिपी एकदम पर्फेक्टली बनेको।